पुन क्लब टिम पहिलो सेमिफाइनलमा स्याङ्जा बी टिमलाई हराएर फाइनलमा आएको हो भने स्याङ्जा ए टिमले घान्द्रुक टिमलाई सेकेन्ड सेमिफाइनलमा हराएर फाइनलमा आउन सफल भएको छ। अब हुँदैछ पुन क्लब भर्सेस स्याङ्जा टिम बीचको अति रोमाञ्चकारी फाइनल खेल। आदरणीय सम्पूर्ण खेलप्रेमी साथीहरू, खेल मैदानमा टिम म्यानेजर र एक्स्ट्रा खेलाडी बाहेक अरू सम्पूर्ण समर्थक साथीहरू खेल मैदानबाट बाहिर बसिदिनु हुन म हार्दिक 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 अनुरोध गर्दछु। अब तपाईँहरूको अगाडि आजको अति रोमाञ्चक फाइनल खेल Syangja A team versus Pun club A टिमको बीचमा हुन गइरहेको छ। कृपया खेल प्रेमी साथीहरू कृपया अलिकति पछाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
भित्र चाहिँ दर्शकहरूलाई मनाइ गरिदिनु।
पहिलो सर्ट आएको स्याङ्जा टिमबाट र पहिलो अङ्क गएको छ स्याङ्जा टिमलाई। फेरि पनि कडा प्रहार भएको छ स्याङ्जा टिमबाट। स्याङ्जाको अङ्क 2। अहिले पुन क्लबले खाता खोल्न सफल भएको छ। पुन क्लब 1, स्याङ्जा 2। प्लेसिङ भएको छ स्याङ्जाबाट। नम्बर आएको छ स्याङ्जालाई 3, पुन क्लब 1, 3-1। बल आउट गएको छ, नम्बर गएको छ स्याङ्जा टिमलाई। नम्बर गएको छ स्याङ्जा टिमलाई 6-1। बल गर्न सकेन। नम्बर गएको छ स्याङ्जा टिमलाई 7-1, 7-1। फेरि अर्को राम्रो प्रहार 8-2। अहिले खेलप्रेमी दर्शकहरूलाई सिटको विशेष व्यवस्था मिलाइदिनु हुन म अनुरोध गर्दछु। खेल मैदानबाट बाहिर विशेष सिटको व्यवस्था मिलाइदिनु हुन म अनुरोध गर्दछु। धेरै राम्रो प्रहार भयो पुन क्लबबाट। नम्बर आएको छ पुन क्लबलाई 3-8, 3-8। 5 अङ्कले स्याङ्जा अगाडि। नम्बर गएको छ स्याङ्जा टिमलाई।
4। नम्बर आएको छ स्याङ्जा टिमको 11-4, 11-14। फेरि नम्बर आएको छ स्याङ्जालाई 12-4। फेरि नम्बर लगातार स्याङ्जा टिमलाई 13-4। र एक अङ्कले पुन क्लब अगाडि। नम्बर गएको छ पुन क्लबलाई 19, स्याङ्जा 17, पुन क्लब 2 अङ्कले अगाडि बढिरहेको छ। विपक्षलाई निकै झुक्याउन सफल स्याङ्जाको खेलाडी र नम्बर आएको छ स्याङ्जालाई 18, पुन क्लब 19, एक नम्बरले पुन क्लब अगाडि। बल आउट गएको छ, नम्बर आएको छ पुन क्लबलाई 20-18, 20-18। थर्ड लाइनबाट कडा प्रहार स्याङ्जाको, नम्बर 19-20, 19-20।
बल चेकआउट भएको छ। नम्बर गएको छ स्याङ्जालाई। दुवै टिमको अङ्क बराबर 20-20।
होइन, यो टोली
बल धेरै बाहिर गएको छ। नम्बर आएको छ पुन क्लबलाई 21-20। राम्रो प्रहार स्याङ्जा टिमबाट। दुवै टिमको अङ्क बराबर 21-21। धेरै राम्रो प्रहार। यति बेला स्याङ्जा टिम अगाडि बढेको छ 22-21। एकदमै पावरफुल सट। स्याङ्जा अगाडि 2 अङ्कले 23-21। लगातार नम्बर 24-21। सेट पोइन्ट स्याङ्जाको लागि। 8-16 थियो, अहिले 24-21 छ। बल 23-24, 23-24। गेम सेट गएको छ स्याङ्जाको पक्षमा। 23को विरुद्ध 25 ल्याएर सेकेन्ड सेट जित्न सफल भएको छ स्याङ्जा टिम। अति नै राम्रो खेल प्रदर्शन गरेर पुन क्लब 23 अङ्क ल्याउन हासिल भएको थियो, तर स्याङ्जा टिमले पहिलो अङ्क प्राप्त भएको छ स्याङ्जा टिमलाई। ए सरी, पुन क्लबको। फेरि नम्बर गएको छ पुन क्लबलाई 2-1। धेरै कडा प्रहार थियो तर बल आउट भएको छ। नम्बर गएको छ पुन क्लबलाई 3-1। नम्बर आएको छ स्याङ्जा टिमलाई 2, पुन क्लब 3। बल कट्न सकेन। नम्बर गएको छ स्याङ्जालाई। दुवै टिमको नम्बर बराबर।
बल आउट गएको छ। नम्बर आएको छ, फेल बल गएको छ स्याङ्जा टिमको। दुवै टिमको अङ्क बराबर 5-5। धेरै राम्रो प्रहार स्याङ्जा टिमको। नम्बर आएको छ स्याङ्जा टिमलाई 6-5। 16-20। धेरै राम्रो सर्भ प्रहार भयो स्याङ्जा जर्सी नम्बर 4बाट र नम्बर गएको छ स्याङ्जा टिमलाई 18-20। धेरै राम्रो प्रहार स्याङ्जा टिमबाट। स्याङ्जा 19, उता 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 21-19। स्याङ्जा 20, पुन क्लब 21। धेरै राम्रो प्रहार। होइन होइन होइन, 21-22। त्यो पुलिसलाई एउटा मान्छे जिम्मा लगाइदिनु, यता डिस्टर्ब गरिरहेको छ। एउटा जिम्मा लिनु न, कता छ? एउटाले जिम्मा लिनु न पुलिसहरूले। मगर एसोसिएसन भन्छ। नम्बर गएको छ पुन क्लब 23-21, 23-21, 23-21। धेरै राम्रो प्रहार स्याङ्जाको पोइन्ट आएको छ 22-23, 22-23। बल सक्दैन 25-24 सेट पोइन्ट स्याङ्जाको लागि 25-24।
तर अब जितेछ, अब जितेपछि त राम्रै फिलिङ भनौँ न होइन, जस रमाइलो भयो, रमाइलो भयो। अब नेपालबाट आएको भाइले नि राम्रो गेम देखायो, धेरै राम्रो खेल देखायो।
अमृत केसी बेस्ट प्लेयरको उपाधि उहाँलाई दिएको छ। ताली बजाइदिन म अनुरोध गर्दछु। उहाँलाई कप दिन लागिरहेका छौँ। दोस्रो पुरस्कार दिनको लागि मगर सङ्घ एसोसिएसनको अध्यक्ष चन्द्रज्योति आले मगरज्यूलाई म आग्रह गर्दछु। ताली बजाइदिन म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद र बधाई छ पुन क्लबका सम्पूर्ण खेलाडी, अफिसियल सबैजनालाई। सबैजना उभिनु होला, फोटो खिच्नु पर्ने हुनाले। राजु थापा, शङ्कर गुरुङ, सूर्य गुरुङ र टिम म्यानेजर शङ्कर गुरुङलाई यो आजको प्रथम स्थानको कप हामी हस्तान्तरण गर्दैछौँ। कान्छा गुरुङ, ल सबैले ताली बजाउन अनुरोध गर्दछु।